धेरै दुःख कष्टहरू झेल्दै लिएर आउनुभएको छ। तिम्रो साथ बिना मर्ने मान्छे म। डान्स गर्न चाहिँ आएर सिकेको, त्यति धेरै डान्स पनि छैन, अभिनयहरू मैले कहीँ पनि सिकेको होइन, यत्तिकै राम्रै लागिरहेछ।
राम्रै लागिराखेको छ है।
सबै चेन्ज भएको छ, फेसको स्ट्रक्चर नै सब चेन्ज भयो।
अब
डान्स गर्ने टाइपको यानि एक्टिङहरू देखाउने खालको छ।
डान्स गर्न सक्छिन् है रेखाले मजाले।
मजाले सक्नुहुन्छ।
लाखौँ तारा एउटा त्यही जुनलाई हो, मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ।
रीति जाने बैशाखको के गरौँ म घमण्ड, तिम्रै काखमा शिर भए ढले नि यो ब्रह्माण्ड।
यति बेला चाहिँ रेखा बहिनी र टेकजीको एकदमै मिठो गीतको सुटिङ सम्पन्न भइसकेको छ। रेखालाई अर्कै एकदमै राम्री लुक्समा हामीले देखिरहेका छौँ भने यहाँ सरको पनि एकदमै राम्रो लुक्स रहेको छ। केही दिनमै बजारमा आउँदैछ, पक्कै पनि दर्शकले हेरेर साथ सपोर्ट गरिदिनु हुने छ भन्दै यहाँ दुवैजनालाई स्वागत छ।
हेलो नमस्ते, thank you so much है, तपाईँले हाम्रो लागि यहाँसम्म आइदिनु भयो, हाम्रो सुटिङ गरिदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
ओके, रेखा एकदमै राम्री देखिनु भएको छ, कस्तो लागिरहेको छ आज यो dress makeup?
First of all त नमस्ते सबैजनालाई, जुम टिभी नेपाल हेरेर बस्नुहुने सबै दर्शकलाई धेरै धेरै धन्यवाद। के सोध्नु भएको थियो?
एकदमै राम्री देखिनु भएको छ यो ड्रेसले मेकअपले, थोरै भनिदिनुहोस् न कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै लागिरहेछ,
राम्री लागिरहेको छ है। अब सधैँभरि प्राय स्टुडियोमा मात्रै तपाईँको सुटिङ भइराखेको थियो, आज त दुईवटा गीतको सुटिङ, त्यही माथि एकदमै राम्री देखिनु भएको छ, मेकअप हेयर सबै चिज एकदमै राम्री हुनुभएको छ। सो ऐना हेर्दै गर्दाखेरि अलिकति चेन्ज पाउनु भएको छ कि छैन?
धेरै चेन्ज भएको छु नि,
के के?
सबै चेन्ज भएको छ, फेसको स्ट्रक्चर नै सब चेन्ज भयो,
अब कमेन्ट के आउँछ थाहा छ? थाहा छ, थोरै भनिदिनुहोस्। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो
चेन्ज भएछ भन्ने हुन्छ।
चेन्ज भएछ भन्ने आउँछ है। ओके, आज मजाले नचाउनु भयो। अब तपाईँ त प्रोफेसनल गायक मात्रै होइन, तपाईँ त डान्सर पनि हुनुहुन्छ, असाध्यै राम्रो डान्स पनि गर्नुभएको छ। आज रेखालाई पनि नचाउनु भयो है तपाईँले?
म डान्सर चाहिँ होइन है, भर्खर भर्खर डान्स सिकिरहेको छु र कहिलेकाहीँ यसो रमाइलो गर्नु लागि चाहिँ आफ्नो म्युजिक भिडियो खेल्छु होइन, कहिले खेल्नुपर्छ भन्ने पनि अडियन्सहरूले भनिरहेका छन्, त्यही भएर चाहिँ यसो जति सकेँ त्यति नाचिरहेको छु।
ओके, रेखालाई पनि प्लस नचाउनु भएको छ,
हजुर, अलिअलि दुईजना मिलेर नाचिरहेका छौँ अलिअलि।
दुईजना मिलेर नाचिराख्नु भएको छ है।
हजुर
ओके, डान्स गर्न कतिको अप्ठ्यारो भयो कि अथवा सहज नै भयो? रेखाले त पहिल्यैदेखि नाच्न त नाच्नुहुन्थ्यो, तर पनि अब अहिले सुटिङमा यतिका धेरै लाइट अनि यतिका धेरै तपाईँलाई सपोर्ट गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, यो बिचमा नाच्न कतिको अप्ठ्यारो भयो?
अब एक्लै रुममा टिकटक बनाएर नाचे जस्तो सजिलो त हुँदैन, अलि स्टेप बाई स्टेप राम्रो गर्नु पर्यो, अलिकति गाह्रो भयो, कहिले नगरे भएर।
अलिकति गाह्रो भयो है। स्टेपहरू ठ्याक्कै माइन्डमा राख्न त त्यति धेरै गाह्रो चाहिँ भएन, तर ठ्याक्कै फिनिसिङ चाहिँ दिन नसक्ने।
हजुर, हो त्यही भए हो।
ओके, आज उहाँसँग नाच्दै गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो नि, सम्पूर्ण टिमसँग काम गर्न एकदम रमाइलो लाग्यो। दादासँग मात्रै होइन, दादासँग त पहिल्यैबाट काम गरिरहेको हो, दुई तिनवटा गीत गरिसकेँ दादासँग, रमाइलो लागिरहेछ, सपोर्ट गरिराख्नु भएको छ। अनि अन्य टिमहरूसँग पनि जोडिएर काम गर्न पाएँ, रमाइलो भयो।
ओके, अब उहाँसँग डान्स गर्दै गर्दाखेरि कता कता डर चाहिँ लाग्यो कि लागेन? अब उहाँको त त्यत्तिका धेरै गीतहरू सुपर डुपर हिट छन् होइन, उहाँ आफैमा एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ। अहिले त झन् मेला महोत्सवमा उहाँलाई भ्याइ नभ्याइ नै छ। उहाँसँग स्क्रिन सेयर गर्न पाउँदाखेरि खुसी सँगसँगै मनमा डर चाहिँ थियो कि थिएन?
हिजो अस्ति गीत रेकर्ड गर्ने बेला त थियो, अहिले त छैन।
अहिले त छैन, अब क्यान्सल नै भइसक्यो।
हजुर, खुसी त एकदम धेरै खुसी छु, उहाँहरू जस्तो व्यक्तिसँग जोडिएर काम गर्न पाएको छु, खुसी छु। तर डर चाहिँ अहिले त छैन, दादासँग घुलमिल भइसकेँ।
छैन है। यो ड्रेस यो मेकअप हेभी लागेको छ कि छैन?
ड्रेस त लागेन, मेकअप चाहिँ लाग्छ।
मेकअप चाहिँ अलिक हेभी लागेको छ हो, किनकि यो सधैँभरि गरिन्न, मेकअप चाहिँ सुटिङमा मात्रै गरिन्छ, त्यो भएर अलिक बढी हेभी हुन्छ है।
हजुर,
ओके, अब
कपडा पनि यस्तो त लाउँदिनँ थिएँ, अलि अप्ठ्यारै लागिरहेछ, त्यही भएर कपाल यस्तो यस्तो गरिरहेको छु।
अलिक ओपन छ। ओके, अब आजको गीत असाध्यै मिठो बनेको छ, कहिले आउँदैछ त्यसपछि थोरै सुनौँ पनि, कहिले आउँदैछ त्यो पनि भनिदिनुहोस्।
हजुर, यो गीत चाहिँ अब ठ्याक्कै एक हप्ता पछाडि आउँदैछ साइराम पिक्चर्सबाट, त्योभन्दा अगाडि पनि हुनसक्छ होइन, किनभने अब अहिले गीतहरू बहिनी एकदम चलिरहेको छ होइन, गीत एकदम मिठो छ, मलाई चाहिँ आश गरेको छ सबैजनाले धेरै मन पराइदिनु हुनेछ।
हजुर,
भिडियो पनि डान्सिङ भिडियो दामी बनेको छ होइन। हामीले सक्दो कोसिस गरेका छौँ, सक्दो प्रयास गरेका छौँ राम्रो गर्ने होइन। हेरौँ के हुन्छ, दर्शकहरूको हातमा छ।
ओके, थोरै सुनौँ न, एक एक टुक्का सुन्न सकिन्छ होला।
ओके। यति त माया कसलाई गरिन, तिम्रो मुटुभन्दा अन्तै सरिन, सधैँ चोखो माया गर्ने मान्छेमा।
तिम्रो साथ बिना मर्ने मान्छे म।
यो गीत हो, अब केही दिनमा आउँदैछ। आज भिडियो सकियो लगभग।
ओके, अलिकति अरू बेला तपाईँले गाउनु भएको भन्दा अलिकति फरक रहेछ है यो, ठ्याक्कै डान्सिङ एकदमै मिठो।
हजुर, एकदम मिठो छ, डान्स गर्ने गर्ने टाइपको यानि एक्टिङहरू देखाउने खालको छ। हजुर,
लभ डान्सिङ भनिन्छ यसले चाहिँ।
ओके, जस्तो रेखाको चाहिँ योभन्दा पहिला अब प्रायः सबै स्याड नै आएको थियो लगभग धेरै जस्तो होइन। अब यो चाहिँ डान्सिङ, अब उहाँको त प्रायः सबै गीतहरू डान्सिङ नै रहेको छ, त्यो भएको भएर अपेक्षा चाहिँ कतिको छ दर्शकहरूबाट?
धेरै त छैन, धेरै त नराखौँ फेरि निराश हुनुपर्छ। मैले पहिल्यैदेखि भन्छु, आशा राख्दैन धेरै। माया गर्नुहुन्छ, जतिले हेरिराख्नु भएको छ उहाँहरूले माया गर्नुहुन्छ, गरिराख्नु भएको हो।
हजुर।
अरूभन्दा अलिक फरक भिडियो आउँदैछ, म पनि अभिनय गरेको छु, हेरिदिनु होला सबैजनाले एकपटक कस्तो अभिनय गर्छु भनेर।
ओके, जस्तो स्टुडियोमा गीत रेकर्डिङ, स्टुडियोको सुटिङ अनि ठ्याक्कै यो स्पोर्टको सुटिङको फरक चाहिँ के के रहेछ, तपाईँले के के अनुभव गर्नुभयो?
त्यस्तो धेरै त नै उस्तै उस्तै, यसमा अलिक बढी गर्नु पर्यो मेहनत उसमा भन्दा, त्यही हो।
स्टुडियोमा अलिकति कम मेहनत, यता चाहिँ अलिक बढी मेहनत।
हजुर,
स्टुडियोमा चाहिँ अब एक घन्टामा सकिन्छ होइन, एक घन्टामा मजाले सकिन्छ। अब यहाँ चाहिँ अब बिहानदेखि बेलुकासम्म गर्नुपर्छ।
बिहान आएको यति बेलासम्म हेर्छ।
अहिलेसम्म हामी 10 बज्न लागिसक्यो, यहीँ छौँ अहिलेसम्म, भर्खरै सकिरहेको छ भिडियो चाहिँ सुटिङ। हजुर,
ओके, बहिनीको प्रतिभा चाहिँ कस्तो लाग्यो तपाईँलाई? अब तपाईँ एउटा राम्रो
मलाई चाहिँ धेरै नै मन परेर होला, मैले चारवटा गीत गरिसकेको छु उहाँसँग, चारवटा गीत गरिसकेको छु।
चारवटा, ओहो,
म चाहिँ धेरै पनि भएको छैन यता आएको चाहिँ, म पहिला उता गएको थिएँ पश्चिमतिर, मौसम बेलाहरूमा थिएँ, अनि भर्खर अस्ति मात्र आएको थिएँ। ठ्याक्कै बहिनीको गीत सुन्दाखेरि आहा कस्तो मिठो भन्ने लाग्यो। त्यसपछि हामी पनि किन नगरौँ, एकचोटि बहिनीलाई चान्स दिउँ न। फेरि मैले फेरि अब यस्तै यस्तैलाई एकदम चान्स दिएर आउँछु, एकदमै म चाहिँ आफ्नो तर्फबाट गर्ने कोसिस चाहिँ गरेर आउँछु। त्यही भएर चाहिँ अब केही दिनमा डान्सिङ गीत पनि गर्ने म कोसिस गरिरहेको छु बहिनीसँग, अझै योभन्दा राम्रो डान्सिङ,
ए अझ योभन्दा राम्रो डान्सिङ नम्बरको गीत अझै आउँदैछ।
अझै राम्रो डान्सिङ जुन चाहिँ मेरो प्याटर्न छ, एउटा दामी गीत चाहिँ मैले बहिनीलाई चाहिँ दिने भनेको छु।
रेकर्डिङ भइसक्यो?
भएको छैन, अब बिस्तारै, अब पहिला यो फालौँ त्यसपछि अनि आउँछ।
अब बिस्तारै हो। ओके, डान्स गर्न सक्छिन् है रेखाले मजाले?
मजाले सक्नुहुन्छ,
त्यसमा कुनै दुई मात्रै छैन।
दुई मात्रै छैन,
ओके, ए यहाँ आउनुभन्दा अगाडिदेखि नै प्र्याक्टिस थियो कि अथवा डान्स गर्न आउँथ्यो कि अथवा यहीँ आइसकेपछि तपाईँले सिक्नुभयो?
यो गीतमा डान्स गर्न चाहिँ आएर सिकेको, त्यति धेरै डान्स पनि छैन, अभिनयहरू मैले कहीँ पनि सिकेको होइन, यत्तिकै टिकटक बनाउँदा बनाउँदै अलिअलि आएको मात्रै हो, त्यति धेरै पर्फेक्ट पनि छैन भएर चाहिँ।
सबै कुरामा पोख्त है तपाईँ त।
तपाईँलाई लाग्छ त्यस्तै? धन्यवाद हजुरलाई।
ओके, जस्तो प्राय गीत पनि अब वान टेकमै रेकर्ड गर्नुहुन्छ प्राय है, उहाँले त्यति धेरै टेक पनि लिएको मलाई थाहा छैन।
सबभन्दा सजिलो त दादाहरूकै गीत गाउनुहुन्छ, कस्तो मजाले सिकाइदिनुहुन्छ। अरू अरू सर्जकहरूले पनि मजाले सिकाइदिनुहुन्छ, सबै सजिलो लाग्यो लाग्न त, तर दादाहरूसँग त छिट्टो भ्याइदिइहाल्ने के।
हाम्रो आधी घन्टा मजाले सकिन्छ रेकर्डिङ चाहिँ।
सजिलो बनिदिनु हुन्छ।
रोशन दादाले पनि मजाले सिकाउनुहुन्छ,
ओके, आधी घन्टामा झन् उहाँहरूसँग त मजाले गर्न सकियो।
सजिलो लाग्छ,
हजुर
सकिन्छ।
ओके, अब चारवटा गीत रेकर्डिङ भइसक्यो त भन्नुभयो होइन, अब सम्भावना पनि छ, अब तपाईँ पनि मेला महोत्सवमा हिँडिराख्नु भएको छ।
हजुर हजुर,
यो गीत पश्चात त अब रेखाको पनि सायद चान्स एकदम धेरै छ होला। मैले त अझ कता कता पोस्टर पनि देखिरहेको थिएँ।
एकदमै हो। मैले चाहिँ भविष्य राम्रो देखेँ, मैले चाहिँ बहिनीको भविष्य एकदम राम्रो देखिरहेको छु होइन। बहिनी जस्तो सुकै गीत पनि गाइदिन सक्छ कि, त्यही भएर चाहिँ मैले राम्रो देखिरहेको छु। मेरो चाहिँ हरेक गीतहरू चाहिँ हाम्रो भीमबिसी हुनुहुन्छ, उहाँको शब्दमा छ, उहाँले गाएको पनि मैले गाएको पनि उहाँकै शब्दमा हो, भीमबी सरको शब्दमा। उहाँलाई म सम्झिरहेको छु होइन, अहिले उहाँ चाहिँ हुनुहुन्न यहाँ चाहिँ। त्यही भएर चाहिँ अब एउटा डान्सिङ गीत चाहिँ मैले अब चाहिँ ल्याउने, योभन्दा बवाल डान्सिङ गीत चाहिँ गर्ने मैले एउटा चाहिँ भनेको छु होइन। अब केही दिनमा हामी तयारी गर्नेछु, मजाले आउँछ एउटा राम्रो गीत एउटा चाहिँ मेला महोत्सवको लागि चाहिँ।
ओके, त्यसमा बहिनीसँग सहकार्य मजाले हुन्छ।
हजुर हजुर, मजाले हुन्छ।
ओके, अब बहिनीको एउटा गीत सुन्नुपर्छ होला, किनकि योभन्दा अगाडि आएका प्राय सबै गीतहरू चर्चामा छन् होइन, दिनमै दुईवटा तिनवटासम्म रिलिज भइसकेका छन्। आजको दिनसम्म आइपुग्दा यो सुटिङ सकिँदासम्म तपाईँको लगभग 28वटा जति गीत रेकर्डिङ भइसकेको छ एक हप्तामा। यो भनेको कुनै सामान्य कुरा पनि होइन। 28 सँगसँगै 28वटै सुटिङमा अथवा 28वटै गीतको त्यो भिडियोमा पनि तपाईँ आफै देखिनु भएको छ। त्यो हिसाबले गर्दाखेरि कति थकित हुनुहुन्छ त्यो हामी आफै पनि महसुस गर्न सक्छौँ। त्योभन्दा बढी पिर तपाईँलाई छ र पनि त्यो अनुहारमा कतै पनि त्यो निराशापन छैन कि, त्यो भएको भएर एउटा गीत फेरि पनि हामी सुन्छौँ।
लाखौँ तारा एउटा त्यही जुनलाई हो, मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ। छुटिनु परे त बाँच्न गाह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ। यही मात्रै गाएँ अहिले।
कस्तो राम्रो। ओके, हजुरको पनि सुनौँ एउटा।
मेरो चाहिँ आजभन्दा लगभग 6 महिना अगाडि एउटा गीत आएको थियो, जुन चाहिँ दर्शकहरूले धेरै भन्दा धेरै माया गर्नुभएको थियो। सानो सुनाउन चाहन्छु। हो रीति जाने वैशाखको के गरौँ म घमण्ड, तिम्रै काखमा शिर भए ढले नि यो ब्रह्माण्ड, सधैँभरि तिम्रै मात्र भर परौँला, मरेसँगै मरौँला, बाँचे बाँचौँला। धन्यवाद।
सुन्नुभएको थियो तपाईँले यो गीत?
हजुर सुनेको थिएँ।
ओके, उहाँलाई कसरी चिन्नुहुन्थ्यो योभन्दा पहिला अथवा अहिले काम गर्दै गर्दा?
किन त्यति धेरै पहिला त चिनेको होइन मैले दादालाई, अब किन उ गर्नु र, 1-1.5 वर्ष अगाडिबाट चिन्न थालेको।
1-1.5 वर्ष जति भयो।
हजुर, त्यति बेलाबाट चिनिरहेको थिएँ दादालाई।
जे होस् उहाँको गीतहरू मजाले सुन्नु भएको छ, टिकटक बनाउनु भएको छ, सोसियल मिडियामा देखिराख्नु भएको छ।
हजुर हजुर हो, देखिरहेको दादालाई
सपना जस्तो लाग्दैन रेखालाई अब यत्रो छोटो समयमा यतिका धेरै गीतहरू रेकर्डिङ भइरहेका छन्, यस्ता राम्रा राम्रा व्यक्तिहरूसँग तपाईँले काम गर्ने मौका पाइराख्नु भएको छ, कुनै कुनै बेला लाग्दैन त्यस्तो?
एकदम धेरै खुसी लाग्छ त्यो कुराहरू सम्झिने बेला। अरू अरू छुट्टै कुरा छ, फेरि दुःख पनि लाग्छ अलिकति। यो कुराले चाहिँ एकदम धेरै खुसी छु, यहाँसम्म आइपुगेँ दादाहरूको कारणले। त्यस पछाडि फेरि दादाहरूले सपोर्ट गर्नुभयो, अरू दादाहरू भेटाए फेरि सपोर्ट गर्ने।
ओके, भोजराज दाइले के भन्नुहुन्छ? अब तपाईँको प्रगति दिनदिनै भइराखेको छ, अब अहिले पनि उहाँ रातको 10 बजेसम्म पनि तपाईँलाई नै सपोर्ट गरेर बसिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँले चाहिँ तपाईँलाई विशेष गरी केही त होला नि त बहिनीलाई टिप्स अथवा यस्तो राम्रो भइरहेछ नराम्रो भइरहेछ, के भन्नुहुन्छ उहाँले?
जस्तो सुकै दुःख आइपरे पनि अहिलेको समयमा साथ दिइराख्नु भएको छ। उहाँदेखि यहाँसम्म धेरै दुःख कष्टहरू झेल्दै लिएर आउनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दादालाई र उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।